अहिले व्यक्तिको जग्गा किन भत्काउनु पर्यो भन्न खोजेको?
व्यक्तिको भन्दा नेपाल सरकारको नाममा लाल पूर्जा आइसक्यो।
सुन्नु, कसैले होइन, सुन्नु, नेपाल सरकारको होइन, नेपाल नेपाल होइन,
हो कि होइन? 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 नेपाल सरकारको नाममा जग्गा होइन?
जग्गा होइन।
अहिले लाल पूर्जा देखायो भने के भन्नुहुन्छ?
लाल पूर्जा मलाई देखाउनुहोस्। अर्को कुरा सुन्नु,
सार्वजनिक जग्गामा तपाईँहरूले यो बनाइराख्नु भएको यो घर बनाउनु भएको छ।
के बनाएको छ हामीले? कसरी बनाएको छ घर?
त्यो 8 आना जग्गा तपाईँहरूले नेपाल सरकारको जग्गा
तपाईँ हो नेपाल सरकार? हो, त्यति बेला आएर त्यति बेला आएर तपाईँ बस गर्नुहोस् मसँग।
सार्वजनिक जग्गा
गरेको छ सार्वजनिक जग्गामा महानगरपालिकाले
सुन, प्राइभेट स्कुलले यसरी अतिक्रमण गर्न पाइँदैन।
कसरी अतिक्रमण भयो भनेको? अतिक्रमणको डेफिनेसन के? तपाईँहरू पत्रकार मान्छे भएर पनि अतिक्रमणको डेफिनेसन के?
यहाँ वडा अध्यक्ष बन्नु भएको छ, योभन्दा पहिला पनि उहाँ नै हुनुहुन्थ्यो या अर्को थियो?
उहाँ नै हुनुहुन्थ्यो। उहाँलाई त हामीले कतिचोटि गुहार गऱ्यौँ भयो। आज आएर यो 25 वर्ष पछाडि कसैले पनि नसकेको यो बालेन साहेब आउनुभयो, जुन मेयर साहब आउनुभयो, उहाँलाई त हामी मुरी मुरी धन्यवाद दिन्छौँ।
एउटा कुरा कस्तो छ, हामीले सार्वजनिक जग्गालाई सार्वजनिक जग्गै भनेका छौँ।
ठिक छ,
नेपाल सरकारले हामीले केही भन्दैनौँ, हामी कोही पनि उहाँसँग हाम्रो कुनै दुश्मनी छैन। उहाँहरूको स्कुलमा हाम्रा पनि बच्चाहरू पढेका छन्, यो कुराहरू हामीसँग केही दुश्मनी छैन।
बच्चा हामीले राम्रोसँग पढायो, हाम्रो जग्गा कब्जा गर्नुभयो
तर होइन। सार्वजनिक जग्गा
अब त तपाईँहरूले कब्जा गरेको रहेछ भने
तपाईँहरूले एउटा क्वेसन सोध्नुहोस् पत्रकार साथीहरूले, एउटा कुरा सोध्नु, अब यसदेखि पछाडि भएको सार्वजनिक जग्गा सबै क्लियर हुन्छ कि हुँदैन?
सोध्नु,
सोध्दैछौँ।
अब उहाँहरूले त सार्वजनिक जग्गा अतिक्रमण गर्नुभयो, कोकालाई घर बनाउनु दिनुभयो, अब उहाँहरूले गर्नुभयो भने तपाईँले पनि गर्नुभयो, उहाँले के गर्नुहुन्छ भनेर?
हामीले सार्वजनिक जग्गालाई सार्वजनिक जग्गाकै रूपमा छोडेको छ।
खै त देखिएन त, आज डोजर चलाउनु पर्ने
होइन। डोजर त तपाईँको सार्वजनिक के छ त्यो संरचना छ र?
त्यसो त कहाँ सार्वजनिक जग्गा भन्ने आफै लाभ लिने संरक्षण गऱ्यो भने पाइएन।
आजभन्दा 10
ठिक छ सर, अब त्यसो भए
अहिले प्राइभेट जग्गाबाट खोला बगिरहेछ।
सार्वजनिक जग्गामा तपाईँहरूले यो बनाइराख्नु भएको यो घर बनाउनु भएको छ।
के बनाएको छ हामीले? कसरी बनाएको छ घर?
त्यो 8 आना जग्गा तपाईँहरूले नेपाल सरकारको जग्गा हालसाबी भएको होइन?
तपाईँ हो नेपाल सरकार? तपाईँ हो नेपाल सरकार, हामीले हालसाबी गरेको।
नेपाल सरकार आएर भत्कायो
होइन। तपाईँहरू होइन, हेर्नुहोस् न, नेपाल सरकारले हामीलाई कसरी दिन्छ त्यो जग्गा? त्यो त प्रमाण पूर्जा छ नि त सर।
नेपाल सरकारले लगिसक्यो त खोसेर।
कसरी लग्यो घर?
लग्यो त अहिले तपाईँहरूको नाममा छैन त।
यहाँ त कस्तो देखियो भने तपाईँले पाउनु भएन भने ऊ रिसाउने अथवा उसले पायो भने ऊ रिसाउने।
भोलि यसदेखि पछाडि यो अभियान जाँदाखेरि तपाईँलाई प्रष्ट थाहा हुन्छ सार्वजनिक जग्गा कसले कति कब्जा गरेको छ।
त्यसो भए उहाँले भनेको जवाफ दिनुहोस् न त्यसो भए।
यसदेखि पछाडि
सार्वजनिक यो कसैले गर्यो भने नभत्काउने।
हो, त्यति बेला आएर
महानगरपालिकाको सरकारको
अहिलेसम्म त नेपाल सरकार तपाईँ हुनुभयो नि त, तपाईँले दिनुभयो नि त होइन?
हामी भनेको
सार्वजनिक जग्गा मित्र दिनुभयो भनेर
दिनुभयो नि त अहिलेसम्म त बनाउन।
हामीले मित्र दिएको भएदेखि यहाँ किन यो अहिलेसम्म हामी
थाहा भइहाल्छ नि।
किन मुद्दा
होइन आउने उहाँले होइन मान्छे देखिहाल्नुहुन्छ नि कसले।
हामी 10 वर्षसम्म किन सर्वोच्च मुद्दा धाउँथ्यौँ, अख्तियारमा किन जान्थ्यौँ? हाम्रो स्वार्थका लागि।
अहिलेसम्म सार्वजनिक जग्गाको
हामीले आफ्नो गोजीको पैसा खुवाएर किन मुद्दा लडेका?
यसदेखि पछाडि कसलाई दिनुभएको छ, कसका गेट छन्,
भूमाफियाले कब्जा गरेको जग्गा क्लियर गर्नका लागि हामी लडेको होइन।
तपाईँले 25 हो कि 26 रोपनी चाहिँ यहाँ अतिक्रमण भएको छ भन्नुभयो, 11
8 रोपनी जग्गा त फिर्ता भइसक्यो।
के समर्थन
उहाँले संरक्षण गर्नुभयो, उहाँले घर बनाउनु दिनुभएको छ।
मुद्दा 10 वर्ष यो जग्गा चन्द्रबहादुर थापाका नाममा ल्याएको छ। यही किता बुझ्नुभयो, यो किता, यो 9 नम्बरको किता।
यतापट्टि सर एउटा कुरा सुन्नु, यो अभियान होइन पाण्डे सर, यो अभियान यहाँबाट जाओस्, यहाँ यो अभियान यहाँबाट जाओस्।
सर, महानगरपालिकाले आफ्नो काम गर्छ कि तपाईँले यसलाई
मैले भन्नु खोजेको
यो त सरकारी स्कुल होइन नि त, यो त प्राइभेट स्कुल हो, तपाईँले लाभ लिनुभएको छ सर।
एउटा कन्स्ट्रक्सन गरेको छ सार्वजनिक जग्गामा, महानगरपालिकाले
प्राइभेट स्कुलले यसरी अतिक्रमण गर्न पाइँदैन।
कसरी अतिक्रमण भयो भनेको? अतिक्रमणको डेफिनेसन के? तपाईँहरू पत्रकार मान्छे भएर पनि अतिक्रमणको डेफिनेसन के?
होइन, सुन्नु, देखियो त अहिले किन लगायो त महानगरपालिका डोजर भन्नुहोस् न त।
के हो अतिक्रमण भनेको? त्यो त खुल्ला गर्यो, त्यसलाई हामी सपोर्ट गरेका छौँ त, हामी सपोर्ट गरेका छौँ त।
हो, अनि किन खुल्ला गर्यो? किन खुल्ला गर्यो त? तपाईँले हडप्नु भयो त्यति बेला होइन र सर?
2021 सालको नक्सा हेर्नुहोस् न हजुर, यहाँ माथि धोबी खोला यो 21 साल, अहिले पनि धोबी खोलै छ।
अनि मैले अहिले हालमा के छ?
हामीले यो त कुन चाहिँ
होइन, अहिले नक्सामा के छ हजुर? अहिले यो जुन भत्काउन लागेको, फेरि भत्काउन लागेको पार्टमा नक्सामा के छ अहिले?
यो अहिलेको
हजुर, कसैको लाल पूर्जामा नेपाल सरकारको नाममा लाल पूर्जा आइसक्यो, नेपाल सरकार नाम हजुर।
नेपाल सरकारको लालपुर। सुन्नु, म भन्छु नि त हजुरलाई, यहाँ सुन्नु, धोबी खोला यो होइन,
अनि म लेटेस्ट नक्सा देखाउनुहोस् न।
सुन्नु, लेटेस्ट म देखाइदिन्छु हजुरलाई।
हजुर,
धोबी खोलाको भाग भनेको यहाँनिर कति कति छुट्याएको छ 2021 सालमा। हाम्रो 687 किता नम्बर यो तपाईँको 31 आना यो जग्गा हो। यो तपाईँको धोबी खोलाको भाग पुगेन भने अनि हाम्रो भत्काउनुहोस् नेपाल सरकारको भनेर। यदि धोबी खोलाको भाग चाहिँ पुग्छ भने 2021 सालको नापीमा सही छ, अहिले पनि अहिलेको नक्सा पनि सही छ, अनि 2021 सालको नापीमै सही छ भने अहिले व्यक्तिको जग्गा किन भत्काउनु पर्यो भन्न खोजेको।
भन्नुहोस्, हाम्रो प्राविधिकले के भन्नुहोस् भन्नुहोस्। होइन, व्यक्तिको भन्दा नेपाल सरकारको नाममा लाल पूर्जा आइसक्यो भन्ने कुरा छ, त्यो हो कि होइन?
होइन सुन्नु, कसैले होइन सुन्नु, नेपाल सरकारको नाम होइन, नेपाल सरकार होइन, सुन्नु, जग्गा होइन, लाल पूर्जा मलाई देखाउनुहोस्।
हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त, हो कि होइन? हो कि होइन? नेपाल सरकारको नाममा जग्गा होइन, अहिले लाल पूर्जा देखायो भने के भन्नुहुन्छ?
अर्को कुरा सुन्नु, मुद्दा लडिरहेको छौँ यसमा, यो अहिलेको होइन, पक्कन यहाँ पक्कन
ल अहिले देखाउनुहोस्। होइन, अहिले लाल पूर्जा सुन्नुहोस्, तपाईँको मुद्दा सुन्नुहोस्, सम्मानित अदालतमा मुद्दा लड्ने एउटा विषय भयो, तर अहिले हाल कायम के छ त्यो हेर्ने हो कि भोलि अदालतबाट चेन्ज भएर आएछ भने त्यही अनुसारको हामी मानिहाल्छौँ।
के भइरहेछ सुन्नु, यसको बारेमा म हाम्रो वकिललाई बोलाउँछु।
वकिललाई होइन, हाम्रो पहिला हाम्रो प्राविधिक कुरा सुन्नुहोस् न, त्यसपछि अनि तपाईँलाई आवश्यक परे बोलाउनुहोस्। अहिले कसको नाममा, नेपाल सरकारको नाममा छ भनेदेखि भत्किन्छ, कुरा क्लियर गर्छु। भोलि जितेर ल्याएर तपाईँले आफ्नो नाममा ल्याउनु भयो भने त्यही अनुसार गर्नु होला, तर हाल जसको नाममा छ यदि नेपाल सरकारको नाममा हो भनेदेखि भत्किन्छ।
त्यस यो पीडा भनेको हाम्रो मात्रै होइन सर, यो पीडा भनेको यी सबै घरवालाका हुन्, सुन्नु, सबै घरवालाका होइन यो पीडा भनेको।
होइन, अहिले हाम्रो प्राविधिकले के भन्नुहुन्छ?
सुन्नु, अहिले यो नेपाल सरकारमा आएको छ भने हाम्रो मात्रै पीडा होइन, यी सबै यो घरवालाका पीडा हुन्।
अब त्यो त नेपाल सरकारको नाममा कायम छ भने चाहिँ हजुरले दाबी गर्न मिलेन हजुर।
अनि सुन्नु न एउटा कुरो, 2021 सालमा चाहिँ यो धोबी खोलाको धोबी खोला चाहिँ तपाईँको एक रोपनी छ भने तपाईँको पछि आएर धोबी खोला चाहिँ के अरे यहाँबाट जब खोलै कुदेको छैन भने त 2 रोपनी जग्गा हुन्छ त सर।
मैले हजुरलाई भने नि, अहिले कायम के छ, मैले त्यति मात्र सोधेको। अहिले कायम नेपाल सरकारको नाममा छ भने भत्किन्छ, कुरा क्लियर गर्नु।
सुन्नु, सुन्नु, म एउटा कुरा भन्छु हजुर,
त्यो प्राविधिकसँग म भेरिफाई गर्छु, प्राविधिकले जे भन्नुहुन्छ यदि नेपाल सरकारको नाममा हाल छ भने भत्किन्छ, कुरा क्लियर गर्छु। यदि छैन भने भन्नुहोस्, भत्किन्न। व्यक्तिको नाममा छ भने हामी भत्काउँदैनौँ, तर नेपाल सरकारको नाममा अहिले लाल पूर्जा छ भने भत्किन्छ।
व्यक्तिको नाममा छ
त्यति हो कुरा। हाम्रो प्राविधिकलाई खोज्नु पर्छ।
होइन, सुन्नु।
संरचनाहरूलाई भत्काइरहेको अवस्था छ। सरकारी जग्गा मिचेर अक्सिडेन्टल पब्लिक स्कुलले बनाएका उनै संरचना राजु बालेन शाहको डोजरले यति बेला भत्काइरहेको यो दृश्य हामी तपाईँहरूमाझ देखाइरहेका छौँ। तपाईँ देख्दै हुनुहुन्छ मेरो पृष्ठभूमिमा, मेरो पछिल्तिर मेयर बालेन शाहको डोजर वाललाई लगाइरहेको छ।
अक्सिडेन्टल पब्लिक स्कुलले यो सार्वजनिक जग्गा मिचेर संरचनाहरू बनाएको, पर्खालहरू लगाएको चाहिँ त्यो चाहिँ हामीले महानगरपालिकाले के कति चाहिँ उसले मिचेको छ भन्ने विषयमा चाहिँ नापजाँच गरेर छुट्याइएको र अहिले पनि पुनः फेरि हामीले अमिन मार्फत चाहिँ छुट्यायौँ र उहाँले जुन अहिले भत्काएको भाग छ, अगाडिपट्टि यतापट्टिको भाग र पछाडिपट्टिको भाग त्यो डिमार्केसन गरेर त्यो उहाँहरूले अतिक्रमण गरेर पर्खाल लगाएको, संरचना बनाएको भागहरू चाहिँ हामीले भत्काएको।
यो दुवैतिर चाहिँ अतिक्रमणै रहेछ।
अतिक्रमण हो त्यो सार्वजनिक जग्गाहरू।
यहाँ सर्वसाधारणले भन्दा अरू पनि धेरैवटा छन् भनेर भनिराख्नु भएको छ।
अब यस्तो हामीले यो सुरुवात गरेका छौँ यो ठाउँमा र हाम्रो नाप जाँचको काम चलिरहेछ।
नाप जाँचको काम अन्त्य भइसकेपछि त्यो डिमार्केसन गरेर हामी सबै भत्काउँछौँ।
पनि धायौँ, महानगरले निर्णय पनि गरिदियो, तर यहाँ वडाबाट अथवा कार्यान्वयन गर्ने ठाउँबाट कार्यान्वयन भएन।
किन होला त?
अहिले भत्कियो कसरी होला त? के लाग्छ तपाईँलाई भन्नु त?
यो त के भन्नु, अब मिडिया महत्त्व होला, अब विभिन्न किसिमको आफ्नो खालको राजनीति होला। अब
होइन, अहिले भत्किनुको पछाडि के रहस्य छ? योभन्दा अगाडि भत्काउन नसक्नुको पछाडि के रहस्य मान्नुभयो?
यो हामी सामाजिक विकास समाजको अभियानमा यहाँ 123 रोपनी सार्वजनिक जग्गा नेपाल सरकारको नाममा पूर्जा थियो हजुर।
हजुर हजुर,
त्यो पूर्जा मध्येमा यहाँ के गरे भनेदेखि यहाँ ओतिर परतिर अलिअलि गर्दै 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 थोरै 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 गर्दै झन्डै 11 रोपनी जग्गा सिद्ध्यायो, भूमाफियाहरूले सिद्ध्यायो।
सिद्धि पनि सक्यो
त्यस पछाडि हामीले अनिखेरि छानबिन मन्त्रालयमा गयौँ, महानगरमा गयौँ, अख्तियारमा गयौँ, सबै गइसकिसकेपछि सबै निर्णय भयो। 10 वर्ष हामी अदालतमा मुद्दा लड्यौँ यही विषयमा।
यही विषयमा।
10 वर्ष मुद्दा लडेपछि 8.5 रोपनी जग्गा चाहिँ अहिलेको अख्तियार प्रमुख प्रेम राई र अनिखेरि यो कृष्ण आङदामी भूमि सुधार मन्त्री भइसकिसकेपछि उहाँहरूले चाहिँ को पहलमा 8.5 रोपनी जग्गा चाहिँ नेपाल सरकारको नाममा ल्याउन हामी सफल भयौँ। अनि त्यस पछाडि अब यो स्कुलले 25 वर्ष अगाडिदेखि हामीले चाहिँ यो स्कुललाई खाली गरिदिनुहोस् भनेर भन्यौँ। योभन्दा 2 वर्ष अगाडिको महानगरको चाहिँ विद्यासुन्दर साक्यले हामीले निवेदन दियौँ, उहाँले 1 वर्ष लगाएर डिसिजन गरिदिनु भयो। यो चाहिँ जग्गा चाहिँ 35 दिनभित्रमा खाली गर्नु भनेर भन्नुभयो। अनि वडा अध्यक्षलाई दिनुभयो, वडा अध्यक्ष यसमा चासो खासै लिनु भएन वडा अध्यक्षले,
भनेपछि मेयर साहबको पनि आदेश मान्नु भएन वडा अध्यक्षले।
मान्नु भएन। र अनि यो अहिले चाहिँ जुन किसिमको यो भयो, यसमा पनि अहिले एउटा बालेन शाह यो मेयर आउनु भइसके पछाडि हामीलाई पनि उत्साह भयो, जाँगर भयो।
अहिले
हामीले पनि यो कुराहरू ठाउँमा पुर्यायौँ, यो कुरा भन्यौँ, यहाँ पनि यस्तो अवस्था छ भनेपछि आज आएर यो 25 वर्ष पछाडि कसैले पनि नसकेको यो बालेन साहेब आउनुभयो, जुन मेयर साहब आउनुभयो, उहाँलाई त हामी मुरी मुरी धन्यवाद दिन्छौँ।
भनेपछि नेतृत्व सही भयो भने काम गर्न सकिँदो रहेछ भन्ने हो।
होइन, यो यति भनिदिनुहोस्, अहिले जुन मेयर अहिले यहाँ वडा अध्यक्ष बन्नु भएको छ, योभन्दा पहिला पनि उहाँ नै हुनुहुन्थ्यो या अर्को थियो?
उहाँ नै हुनुहुन्थ्यो, उहाँलाई त हामीले कतिचोटि गुहार गऱ्यौँ भनेको।
उहाँको जग्गा चाहिँ खोलामा परेको भनेर मुद्दा पनि त उहाँको चलिरहेको छ त्यो भन्ने सुन्नमा आएको छ नि।
कसको कसको
यो अक्सिडेन्टल जसले जुन जग्गा यो जसको भनेर जग्गा धनीले क्लेम भने मतलब टेरिटोरी यो अकुपाई, उहाँको जग्गा चाहिँ खोलामा, खोलाको जग्गा चाहिँ यताबाट खोला यता बग्ने भएर चाहिँ
उहाँहरूले
अहिले मेयरलाई देख्नुभयो यहाँ?
खोलाको धार परिवर्तन भए भएर चाहिँ भन्दैछ नि।
अहिले तपाईँले वडा अध्यक्षलाई यहाँ भेट्नुभयो, देख्नु भएको छ?
भेटेको छैन।
देख्नु भएको छैन है? उहाँलाई त लाज लाग्नुपर्छ होला नि त आजको स्थिति देखेपछि त।
अब त्यो त उहाँले नै जान्नुपर्ने कुरा हो, हामीले त के भन्ने हो र। हामीले गर्नुपर्ने कुराहरू सबै गरेका छौँ। यहाँहरूले के भन्नुभयो भने अहिले यहाँको प्रश्नको जवाफ चाहिँ म के दिन चाहन्छु भने उहाँहरूको जग्गा केही पनि खोलामा पनि गएको छैन, केही पनि भएको छैन। यो जग्गा भनेको चाहिँ जब 2021 सालको नापीमा नेपाल सरकारको नाममा लाल पूर्जा जब निस्किन्छ भनेदेखि त्यो लाल कसैको जग्गा पुगेन भने नेपाल सरकारको जग्गा लिन पाइन्छ र?
बुम अलिक तल गर बहिनी, स्पेस, ओ स्पेस अलिकति तल गर्नु।
पाइन्छ नेपाल सरकारको जग्गा लिन? नेपाल सरकारको लाल पूर्जा हो। हामीले पनि के भन्यौँ भने हामी नेपाल सरकारको पक्षमा छौँ, हामी नेपाल सरकारको जग्गा चाहिँ क्लियर रूपमा हुनुपर्छ, नेपाल सरकारको जग्गा जस्ताको तस्तै हुनुपर्छ। मैले के हामी सामाजिक विकास समाज नेपाल सरकार भयौँ र हामी लड्यौँ, हामी नेपाल सरकारको पक्षमा लागेर लड्यौँ, उहाँहरूसँग लडेको लडाइँ 25 वर्ष पछाडि आज यो क्लियर भयो।
होइन,
हामी अत्यन्तै खुसी भएका छौँ।
खोलाले धार परिवर्तन चाहिँ गरेको हो।
होइन, उहाँहरू के को लागि लड्दै हुनुहुन्छ भन्ने कुरा भोलि यहाँबाट यता क्लियर गर्दै जाँदा थाहा हुन्छ। उहाँहरूले सार्वजनिक जग्गा कसलाई घर बनाउन दिनुभएको छ होइन, कसका गेट छन्, कसरी घर बनेको छ भने होइन भोलि थाहा भइहाल्छ।
ए सर एकछिन बोल्नु न, एकछिन पछि
ठिक छ, ठिक छ, बोल्नु न, तपाईँ पनि
होइन
बोल्नु, तपाईँलाई सोधेपछि बोल्नु न।
बोल्नु न, दुइटै यहाँ के फरक
होइन, मैले पनि बोल्न पाएँ नि त
होइन, सुन न, खोलाले धार
हजुर।
पत्रकारहरूको अगाडि, किनभने सुन्नु न, कुनै
परिवर्तन गरेको चाहिँ हो।
एउटा सुन्नु न, यो त यसको।
पनि कुराहरू कसो हुन्छ क्लियर मेसेज दिनुपर्छ।